देश विदेशमा रहनुभएका प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। यति बेला हामी हाम्रो जीवनको अत्यन्त कठिन मोडबाट गुज्रिरहेका छौँ। कोभिड-19 भनिने कोरोना भाइरसको महामारीले आज सम्पूर्ण विश्व आक्रान्त छ। यति बेला विश्वको आधा जनसङ्ख्या लकडाउन अर्थात् बन्दाबन्दीको अवस्थामा छ। म यो देशको पूर्व प्रधानमन्त्रीको हैसियतले यो कठिन घडीमा कोरोना भाइरसको महामारीसँग जुझ्न अग्रपङ्क्तिमा रहेर लडिरहनुभएका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, मिडियाकर्मीहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र साथसाथै यस्तो जटिल अवस्थामा आम जनसमुदायलाई आपूर्ति उपलब्ध गराएर खाद्यान्न, दुध, फलफुल, तरकारी, पानी लगायत बिजुली लगायतको आपूर्तिमा लाग्नुभएका, सफाई गरेर हामीलाई स्वस्थ जीवन प्रदान गर्नुहुने सफाई कर्मचारीहरू लगायतलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। साँच्चै नै दिदीबहिनी दाजुभाइहरू, यो एउटा विचित्रको अनुभव तपाईँ हामी सबैले गरिरहेका छौँ। अहिले हामी सबै घरमा थुनिएर बस्नु परेको अवस्था छ। यस्तो बेलामा हामीलाई विभिन्न प्रकारका तनावहरू उत्पन्न हुने, आशंकाहरू उत्पन्न हुने स्थिति पनि बन्छ। मनोविज्ञान वेत्ताहरू र योगशास्त्रीहरू भन्ने गर्छन्, यस्तो बेलामा हामी जति तनावमुक्त हुन सक्यो, सकारात्मक सोच राख्न सक्यो, उति हाम्रो प्रतिरोधी क्षमता बढ्छ र यस्ता रोगहरूलाई हामीले प्रतिरोध गर्न चाहिँ हामी सक्छौँ। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले यति बेला तनावमा पर्ने, चिन्ता गर्ने होइन, चिन्तन गर्ने र यो महाव्याधि पछि पनि जीवन रहन्छ, संसार रहन्छ र हामी अझै उन्नत र सुखमय जीवन बिताउन सक्छौँ भन्ने सकारात्मक सोच हामीले राख्नुपर्छ। कल्पना गर्नुहोस् त, हाम्रो देश कति सुन्दर छ। तपाईँ घरबाट कौसीमा उक्लनुहोस् अथवा गाउँमा आँगनमा ओर्लनुहोस्, वरिपरि हिमाल, पहाड, तराई, मधेसका कति सुन्दर भूमिहरू, दृश्यहरू हामीले देख्न सक्छौँ। कति एउटा आनन्द अनुभूति हुन्छ। यस्तो एउटा परिवेश छ भने सांस्कृतिक रूपमा हामी नेपालीहरू एउटा पारिवारिक परिवेशमा बस्ने, घर परिवारमा रमाउने यस्तो सामूहिक भाव पनि हामीसँग छ। त्यसै भएको हुनाले हामीले आफ्ना रुचिअनुसार आफूलाई व्यस्त राख्ने, किनकि यो हामी आफैबाट अलग भएर बसेको अवस्था होइन। वास्तवमा हामीले हाम्रो यो मुख्य दुश्मन जुन कोरोना भाइरस छ त्यसलाई अलगाएको अवस्था हो। हामीले उसलाई बन्दाबन्दी गरेको वास्तवमा, किनकि यसको चरित्र भनेकै एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ त्यो। त्यसै उसलाई सर्न नदिनको निम्ति हामीले केही समय यसरी अलग रहनु परेको अवस्था हो। यसमा हामी स्पष्ट रह्यौँ भने हामी तनावमुक्त रहन सक्छौँ र यो रोगलाई हामीले परास्त गर्न सक्छौँ। साथै जो विदेशबाट आउनुभएका हाम्रा हजारौँ जो युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो विशेष आग्रह छ, तपाईँहरू आफ्नो देशको, आफ्नो परिवारको मायाले आउनुभएको छ। त्यसैले यो भाइरसलाई हामीले रोक्ने हो भने हामीले कमसेकम 2 हप्ता तपाईँ एकान्तवासमा बसेर मात्रै आफ्नो परिवारसँग जोडिनुहोस्। त्यसो हुँदाखेरि मात्रै तपाईँको र परिवार, आफ्नो प्रियजनको सुरक्षा हुन्छ। यो महामारी राज्य र नागरिकहरूको बिचको सहकार्यले मात्रै हामीले यसलाई परास्त हामीले गर्न चाहिँ सक्छौँ। मुख्य दायित्व राज्यले लिने हो, नीति निर्माण गर्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो, तर आम जनताको सहभागिता त्यसमा भएन, राज्य र जनताको बिचमा सहकार्य भएन भने पनि यसलाई हामीले परास्त गर्न सकिँदैन। सङ्घ, प्रदेश र स्थानीय सरकारको बिचमा उपयुक्त तालमेल मिलाउने र मुख्यतः स्थानीय तहमा एउटा सर्वपक्षीय संयन्त्र निर्माण गरेर हामीले सहकार्य गऱ्यौँ भने हामीले यसलाई परास्त गर्न सक्छौँ। यस्तो बेलामा हाम्रो जीवन कि स्वतन्त्रता भन्ने होइन, हामीलाई जीवन र स्वतन्त्रता दुवै चाहिन्छ। त्यस अर्थमा चाहिँ राज्यले यो तत्काल जनतालाई राहत दिने विषयमा गम्भीरतापूर्वक योजना बनाउने र कोरोना पछि पनि जुन एउटा नयाँ आर्थिक सङ्कटबाट उठेर देशलाई समृद्ध बनाउने पुनर्निर्माण र नवनिर्माण गर्ने योजना हुन्छ, त्यो निर्माणमा राज्यले भूमिका निर्वाह गर्नुपर्छ। त्यस निम्ति हामीले आफ्नो पार्टीका दलगत सङ्कीर्ण घेराभन्दा माथि उठेर हामीले स्वास्थ्य क्षेत्रमा तत्काल के गर्ने, स्वास्थ्य विज्ञहरूको राय लिएर कार्यहरू गर्ने र आर्थिक क्षेत्रमा कसरी जाने भन्ने विषयमा विभिन्न आर्थिक क्षेत्रका विज्ञहरूको सहयोग लिएर जाने ढङ्गले पनि राज्यले सोच्नुपर्छ र हामी नागरिकहरूले पनि आफ्नो ठाउँबाट राज्यलाई सघाउने ढङ्गले हामी जानुपर्छ। यो अभियानमा एकताबद्ध ढङ्गले अगाडि बढेर यसलाई परास्त गर्न सक्नेछन्, किनकि मानव जाति नै एउटा चेतनशील प्राणी हो जसले आफै सोच्न सक्छ, अरूबाट सिक्न सक्छ र आफै सोच्ने र परास्त गर्ने एउटा नीति निर्माण गर्न सक्छ। त्यसो भएको हुनाले अन्ततः मानव जातिले यो कोरोना भाइरसलाई पराजित गर्छ र मानव सभ्यता अगाडि बढ्छ। त्यस निम्ति तपाईँ हामी सब एकजुट भएर अगाडि बढौँ, आफू बचौँ, अरूलाई बचाउँ, सकारात्मक सोच राखौँ। धन्यवाद।